सुझाव, सल्लाह, सहयोग र हाम्रो पत्रिकाप्रतिको छोटो धारणा समेत राखिदिनु हुने छ भन्ने अपेक्षा राख्दै म आजको यस सङ्खुवासभा साहित्यिक समाजद्वारा आयोजित लालीगुराँस त्रैमासिक पत्रिकाको लोकार्पण कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 3 का आदरणीय वडाध्यक्ष, जो अत्यन्त जागरुक युवा हुनुहुन्छ, हामीले उहाँलाई सङ्खुवासभाको खाँदबारी नगरपालिकाका बालेनको उपाधि दिएका छौँ र उहाँले आउँदा दिनहरूमा धेरै जागरुक कामहरू गर्नुहुनेछ। हाम्रो सामु आदरणीय दुईजना वडाध्यक्षज्यूहरू हुनुहुन्छ, निरञ्जन श्रेष्ठ र आजका प्रमुख अतिथि भरत कुमार घिमिरेज्यू। आदरणीय प्रमुख अतिथिलाई हाम्रो कार्यक्रम सम्बन्धी समग्र धारणाहरूसहित सुझाव सल्लाह समेत राखिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। वडाध्यक्ष भरत कुमार घिमिरे, कार्यक्रमका प्रमुख अतिथि।
धन्यवाद कृष्ण सर। कार्यक्रमका श्रद्धेय सभापतिज्यू, म देखिरहेको छु आदरणीय व्यक्तित्व, यो साहित्य मार्फत सङ्खुवासभालाई नेपालमा मात्रै होइन, विश्व सामु नै अब विश्वका नेपालीहरूमा विश्वका साहित्यिक व्यक्तित्वहरूलाई नै चिनाउन सफल व्यक्तित्व आदरणीय ताराबहादुर बुढाथोकीज्यू, नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू मञ्चमा हुनुहुन्छ, म उहाँलाई सम्बोधन गर्न चाहन्छु। 1 नम्बर वार्डका श्रद्धेय अध्यक्षज्यू, आदरणीय बौद्धिक व्यक्तित्व राजेन्द्र सर्वहाराज्यू, आयोजक समितिका सबै मान्य व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेरो जीवनकै सबैभन्दा सुनौलो अवसर मेरा लागि। मैले यहाँ भाषा मिलाएर भन्न त जान्दिनँ होला, यति ठुलो कार्यक्रम मैले जीवनमै पहिलोचोटि उद्घाटन गर्ने, लोकार्पण गर्ने अवसर प्राप्त गरेँ। आर्थिक रूपले निकै ठुला कार्यक्रमहरू सञ्चालन गरे होला, उद्घाटन गरे होला, व्यवस्थापन गरे होला, सङ्ख्यात्मक हिसाबमा हजारौँको सङ्ख्यामा उपस्थिति भएको कार्यक्रममा प्रमुख अतिथि भए होला, तर यो बौद्धिक व्यक्तित्वहरूको उपस्थितिमा म प्रमुख अतिथि, त्यसमा पनि 3 नम्बर वार्डको वार्ड अध्यक्ष, मैले निकै सानो महसुस गरेँ। हिजो आयोजक मित्रहरूले भरे चाहिँ तपाईँ भोलिको कार्यक्रमको प्रमुख अतिथि हुनु पर्यो। ताराबहादुर बुढाथोकी उपस्थित कार्यक्रम, आफ्नै पार्टीको अध्यक्ष जितबहादुर घिमिरे उपस्थित कार्यक्रम, राजेन्द्र सर्वहाराहरू जस्ता व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वको उपस्थितिमा राम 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 राम, म सक्दिनँ भन्ने खालको मैले एक खालको ढङ्गले चाहिँ म होइन, म मेरो उपस्थिति सहज र स्वीकार्य छ, म आउँछु कार्यक्रममा, तर म प्रमुख अतिथि हुन्न भन्दाखेरि आयोजक साथी हाम्रो एरबार सर अनि विनेश दाईले 3 नम्बर वार्डमा कार्यक्रम हुँदैछ, अहिलेको अवस्थामा तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ, तपाईँकै वाडामा हुने कार्यक्रम, तपाईँहरू अहिले प्रत्यक्ष जनतासँग सरोकार राख्ने वडाध्यक्षज्यूहरू, मर्दाको मलमी, पर्दाको जन्ती, तपाईँहरूलाई अरू ठुलो को हुन्छ हौ भनेर आउनुहोस् न। हामीले आयोजकले भनेपछि हुन्छ भनिसकेपछि कुनै बहानाबाजी बनाएर फेरि कतै भागौँ कि भने फेरि अहिले बिहानसम्ममा चाहिँ ठिकै ठिकै पनि होला, सबैले स्वीकार्य हुने हो भने हामी पनि जनताबाट अनुमोदित भएको सानो सरकारको तल्लो इकाइको प्रतिनिधि भए पनि हामी प्रत्यक्ष जनताका सरोकार राख्ने प्रतिनिधि, मर्दाका मलमीले गाउँका पर्दाका जन्ती समाजका 24 घन्टा हामी यही समाजमा रहने भन्ने स्वीकार्य हो भनेदेखि ल ठिक छ हुन्छ भनेर यो कार्यक्रमलाई मैले स्वीकारेँ। आज ठुलो अवसर प्राप्त गर्नुभयो। सङ्खुवासभा साहित्य समाजले यो चाहिँ भनेको लालीगुराँस त्रैमासिक पत्रिका लोकार्पणको प्रमुख अतिथि हुने अवसर प्रदान गरिदिनु भएको छ। आयोजकप्रति म मनमुटु अनि सबै किसिमले मेरो भावनाले चाहिँ भनेको धन्यवाद ज्ञापन गर्न चाहन्छु। म एक दुईवटा कुरा राख्न चाहन्छु।
यो साहित्य, कला, संस्कृति, पर्यटनको प्रवर्धन विकास गर्ने भनेको हामीले गाउँ तहबाटै हो। स्थापित जो भएको छ, स्थापित भइसकेका चिजहरू आफै सञ्चालनमा हुन्छन्, आफै चलमान रहन्छन्। ताराबहादुर बुढाथोकी अब चलिसकेको साहित्यकार भइसक्नुभयो, तर अब जो चाहिँ भनेको साहित्यमा चासो राख्दै आउँदै हुनुहुन्छ उहाँहरूलाई यस्ता कार्यक्रमहरूको आवश्यकता पर्दछ। उहाँहरूलाई अवसर दिनुपर्छ, उहाँका प्रतिभाहरूलाई चाहिँ भनेको बाहिर निकाल्ने एउटा वातावरण दिनुपर्छ। त्यो कसले गर्ने त भनेको त्यो भनेको यही सङ्खुवासभा, साहित्य समाज, यिनै चाहिँ भनेको मतलब हाम्रा सामाजिक सङ्घ संस्थाहरू मार्फतै साहित्यिक समाज सङ्घ संस्था यहाँकै बौद्धिक व्यक्तिहरूले त्यो खालको वातावरण बनाएर नै अगाडि बढ्न सकिन्छ होला मलाई जस्तो लाग्दछ। त्यसो भएकाले मैले वडा अध्यक्षको नाताले, यो कार्यक्रमको प्रमुख अतिथिको नाताले म सम्मान व्यक्त गर्न चाहन्छु। आजको मलाई प्रमुख अतिथि स्वीकार्नु भएको मेरा पार्टी अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। म ताराबहादुर बुढाथोकी, हाम्रो राजेन्द्र सर्वहारा, मेरो आफ्नै स्वयं दाजु उपस्थित हुनुहुन्छ। यहाँ चाहिँ मेरा चाहिँ मान्य व्यक्तित्वहरू हुनुहुन्छ, सबै उपस्थित व्यक्तित्व हुनुहुन्छ, आमाहरू उपस्थित रहेको छ। यो मैले फेरि पनि भन्छु, म ठुलो अवसर प्राप्त गरेको छु। र मैले अघि भने यो कला, संस्कृति, साहित्य, इतिहासलाई जगेर्ना गर्ने स्थानीय सरकारको दायित्व हो, हाम्रो पनि कर्तव्य हो। हामी पर्यटनमा हामी केही प्लानिङ बनाउँदैछौँ, त्यसको मार्फत पनि हामी यो चाहिँ आफ्ना गाउँलाई, समाजलाई, आफ्नो जिल्लालाई, आफ्नो देशलाई बनाउने नै छौँ, लाग्नेछौँ। म मेरो भूमिबाट लाग्नेछु, म मेरो वडाबाट लाग्नेछु। त्यसै गरेर हामी सबै जनप्रतिनिधिहरू त्यसरी नै लाग्नेछौँ होला। इतिहासलाई पनि फेरि हराएका इतिहासलाई पनि खोज्ने दायित्व हाम्रो होला। अघि यहाँ दुर्गादेवीको कुरा उठिराखेको थियो, यो एउटा इतिहास हो, इतिहास मात्र। मैले एउटा योजना पनि बनाएको छु। दुर्गादेवी घिमिरे, अघि ताराबहादुर सरले भन्नुभयो योगमाया विश्वविद्यालय बन्छ, अब दुर्गादेवी किन नबन्ने? उत्तिकै योगदान छ, उहाँको पनि योगदान छ। त्यो योगदान कति छ? अब योगमायाको बारेमा बढी खोजी भयो होला, दुर्गादेवीको बारेमा खोजी कम भयो होला, त्यसो भए खोजी गरौँ भन्ने कुराहरू भएको छ। त्यसो भएकोले खोजी गरौँ। मैले अलिकता उहाँको इतिहासको बारेमा बुझ्दाखेरि उहाँ यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जो समाजमा लाई चाहिँ भनेको अगाडि बढाउनलाई, समाजलाई चाहिँ भनेको आधुनिकरण गर्न, हिजो चाहिँ भनेको शासकहरूद्वारा चाहिँ थिचिएको मिचिएको समाजलाई अगाडि बढाउनलाई चाहिँ भनेको उहाँको अहम भूमिका छ। त्यसो भएकाले मैले यो 3 नम्बर वार्डमै दुर्गादेवीको एउटा चाहिँ भनेको यहीँबाट सुरु गरौँ न त, एउटा चाहिँ भनेको उहाँको चाहिँ भनेको प्रतिभा राखियो भने, प्रतिमा राखियो भनेदेखि त्यसले पनि केही न केही चाहिँ भनेको मतलब चाहिँ भनेको उहाँ को भन्ने कुराबाट सुरु हुन्छ होला नि त, चासो हुन्छ होला। तपाईँहरू बौद्धिक शैक्षिक व्यक्तित्वहरूलाई थाहा, इतिहास खोतल्नु हुने बौद्धिक व्यक्तित्वहरूलाई दुर्गादेवीको बारेमा लेख्न र चाहिँ बोल्नलाई कर लाग्छ होला नि। त्यसो भएर उहाँको एउटा चाहिँ भनेको मतलब यो 3 नम्बर वार्डमा चाहिँ एउटा चाहिँ भनेको के भन्छ त्यसलाई, प्रतिमा भन्छ नि, भनेको यो मूर्ति नै भनौँ न, के भन्छ, शालिग राख्ने चाहिँ भनेको मैले योजना पनि बनाएको छु, तर त्यो सेयरिङ गरेको छैन, मेरो मनमा मात्रै भएको कुराहरू। त्यसै गरेर खेमराज गुरुङ जो चाहिँ भनेको कला मार्फत यो देशलाई चिनाउनमा चाहिँ उहाँको विशेष भूमिका छ। अब खेमराजको पनि शालिग यही 3 नम्बरमा जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो होइन, मनोकामनालाई चिनाउनु, सङ्खुवासभालाई चिनाउनु, देशलाई चिनाउनु, खेमराजको शालिग पनि यही 3 नम्बर वार्डमा चाहिँ भनेको स्थापना गर्ने एउटा आगामी वर्षको प्लानिङ छ। यी दुईटै प्लानिङ आगामी वर्षै हुने कुरा मैले यहाँ जानकारी गराएँ। यो म यहाँ राजनीतिक दलका नेताजीहरूलाई पनि राख्छु, बौद्धिक व्यक्तित्वहरूलाई पनि राख्छु। त्यसै गरेर चाहिँ भनेको तपाईँहरूलाई पनि राखेर त्यसको बारेमा एउटा चाहिँ भनेको सत्य तथ्य पत्ता लगाएर त्यो शालिग निर्माण गर्ने कुरा आगामी वर्षको बजेटमै हुन्छ। यो नगरपालिका अथवा राज्य कहाँबाट भन्ने कुरा होइन, वडा मार्फत प्राप्त हुने बजेटबाटै ती दुईटा शालिगहरू बन्ने कुराहरू मैले यहाँ जानकारी गराउन चाहेँ। अर्को कुरा यी कला साहित्य चाहिँ भनेको अप्ठ्यारा र गाह्रा चिज हो। मैले पनि अलिअलि एक दुईवटा किताबहरू लेखेको छु। मैले पहिले चाहिँ भनेको आन्दोलन भन्ने एउटा चाहिँ भनेको पाठको किताब लेख्दाखेरि 52-53 सालतिरै यो सङ्खुवासभा सबै गाउँठाउँ घुमिसकेको अवस्था हो र साह्रै कठिन हुन्छ किताब लेख्नु, साहित्य कुराहरू, इतिहास खोज्ने कुराहरू गाह्रो हुन्छ। त्यसो भए त्यो पछाडि मैले अर्को फेरि हाम्रै खाँदै नगरपालिकाका मेयर साहब जो स्वर्ग भएर जानुभएको छ किरण शाक्य, उहाँको चाहिँ भनेको स्मृतिमा एउटा चाहिँ भनेको किताब हामीले प्रकाशन गर्न मिहिनेत गऱ्यौँ, लाग्यौँ। त्यो कार्यमा लाग्दाखेरि मलाई मेरो प्रेसरै बढ्यो क्या, मैले उसरी सुरु गर्नु पऱ्यो भन्नाले यस्ता चिजहरू खोज्नुको कुराहरू, इतिहास खोज्ने कुराहरू, किताब लेख्ने कुराहरू, साहित्य सिर्जना गर्ने, पत्रिका निकाल्ने कुराहरू गाह्रो छन् भनेर मैले त्यो काम सुरु गर्नुभएको छ। मैले जोड्न खोजेको यो साहित्य भनेको, कला भनेको, पत्रिका निकाल्ने, पुस्तक निकाल्ने कुराहरू अत्यन्तै कठिन छ। कसले सहज ढङ्गले यो साहित्यमा को चाहिँ व्यक्तित्वले चाहिँ सरल जीवन जिउन पाए न। हिजो भानुभक्तको बारेमा नि आलोचना भएको छ, दुःख दुःख दुःखैबाट अगाडि बढ्नुभयो होला हामीले पढ्दाखेरि। लक्ष्मीप्रसाद देवकोटाको बारेमा सुन्नु, उहाँको पनि त्यस्तै दुःखको कथाहरू छ। यहाँ हाम्रा किताबहरू लेख्ने चाहिँ भनेको साहित्यकारहरू चाहिँ भनेको मतलब तारबहादुरले लेखे उसैको आलोचना हुन्छ, मातृका तिमसिनाले लेखे उसैको आलोचना हुन्छ, भोलि सर्वहाराले लेखे उसैको गर्दा गर्दै शालिग्राम घिमिरे जो मेरो दाजु हुन्छ उहाँले पनि दुर्गादेवीको बारेमा किताब लेख्न आँट्नु भएको छ। मैले भने तपाईँ सामग्री सङ्कलन गरिदिनुहोस् हल्का ढङ्गले, उहाँको बारेमा सूचना दिनुहोस् है, तर आफै मिहिनेत नगर्नुहोस्। अब सबै कुरा आफैले जिम्मा लिएर गर्नुभयो भने तपाईँ चाहिँ भनेको रोगी बन्नुहुन्छ, तपाईँको दिमागले मात्रै भ्याउँदैन। एउटा किताब निकाल्ने कुरा 10 जना मान्छेको नै भूमिका चाहिन्छ कि त्यहाँ, र सबै चाहिँ भनेको मतलब त्यसको चाहिँ भनेको सुरुदेखिको चाहिँ भनेको इतिहास खोज्ने कुराहरू, सामग्री सङ्कलन गर्ने कुराहरू, डाइटमा जाने कुराहरू, त्यसलाई सुधारसुधी गर्ने कुरा, लगानी गरेर किताब चाहिँ भनेको प्रकाशन गरेर चाहिँ भनेको जनजनका हातमा पुर्याउने कुरा त धेरै कठिन कुराहरू छ। त्यसो भएकाले चाहिँ भनेको यसमा चाहिँ भनेको धेरै गाह्रो छ भने मैले सुझाव मात्रै दिएको, गर्नुपर्छ। तर के भने साथ सहयोग सबैको हुनु जरुरी छ, सबैको साथ सहयोगको आवश्यकता छ। त्योभन्दा बढी मात्रामा भनेको यी यस्ता कुरामा आर्थिक पक्ष जरुरी नै छ। आर्थिक पक्ष भएन भने जति नै आफूसँग भएको कला सिपलाई बाहिर निकाल्नै सकिँदैन। त्यसो भएकाले अब यो चाहिँ भनेको लालीगुराँस चाहिँ भनेको त्रैमासिक पत्रिका आउट हुँदैछ, प्रकाशित हुँदैछ। अब यसलाई पनि त आर्थिक व्यवस्थापन त गर्नै पर्ने होला। त्यसो भएकाले यो कला संस्कृति साहित्यका लागि हामीले चाहिँ भनेको नगरपालिकामा के फन्डको व्यवस्था गरेको छ, तर वडाबाट चाहिँ मेरो चाहिँ ध्यान पुगेन, भएकै कुरा हो। यद्यपि त्यति हुँदाहुँदै पनि हामीले यी क्षेत्रमा खर्च गर्ने गरी केही फन्ड राखेका छौँ। यसलाई अलिकति थोरै संशोधन गर्नुपर्ने हुन्छ, अलिकति समय 1-2 महिना समय लाग्छ। पुसको बजेटमा, पुसमा आर्थिक यो पुसमा चाहिँ भनेको हामीले बजेटलाई अलिकति चाहिँ भनेको मतलब संशोधन गर्न पाउने अवसर प्राप्त हुन्छ। त्यसो भएकाले मैले यो कला साहित्य संस्कृतिमा तपाईँहरूले पनि सञ्चालन गर्ने हो, यी कार्यक्रमहरू हजुरहरूले पनि सञ्चालन गर्ने हो। हामीले फन्ड मात्रै दिने हो, तपाईँहरूले प्रस्ताव ल्याउने हो, त्यही प्रस्ताव अनुसारका कार्य र कार्यक्रम बनाए अनुसार हामीले बजेट विनियोजन गर्ने भएकाले अब योभन्दा थप कार्यक्रम ल्याउनु भयो भने त्यही अनुसारको बजेट व्यवस्थापन गरौँला। अब होइन भने पनि अब चाहिँ भनेको यति नै अब यो भने त्रैमासिक भनेकै चारवटा पाँचवटा चाहिँ भनेको मतलब अङ्क निक्लिने रहेछ होइन, यसको लागि चाहिँ भनेको वडाको तर्फबाट पनि सहयोग हुन्छ। मैले दुईवटा कुरा भने म बिर्सिरहेको, एउटा चाहिँ भनेको 50,000 रुपियाँ हामी वडाको तर्फबाट यो लालीगुराँस हजुरहरूको साहित्य समाजलाई, साहित्य कलाका लागि एउटा कविता ल्याउनुहोस्। सानो कार्यक्रम ल्याउनु भयो भने पनि यिनै यस्तै कार्यक्रम ल्याउनु भयो भने 50,000 विनियोजन गर्छु। थप कार्यक्रम अलिक ठुलो कार्यक्रम अरू वडाको पनि साझेदारी हुने गरी, अरू चाहिँ नगरको पनि साझेदारी हुने गरी अलिक ठुलो कार्यक्रम ल्याउनु भने अलिक ठुलै बजेट विनियोजन होला। अहिले 50,000 त्यो होइन। अब आज चिया पनि खाइयो, चिया सिया खाइयो होइन, अब विभिन्न ढङ्गले चाहिँ भनेको मतलब अब खाता किनियो होला, के गरियो होइन, पक्कै पनि आर्थिक चाहिँ भनेको व्यवस्थापनमा तपाईँहरूको चाहिँ भनेको मलाई गाह्रै होला। यो आजको खर्च कति हो? अहिले एकछिनमै मेरो चाहिँ भनेको अध्यक्षलाई मलाई आजको प्रमुख अतिथि म 3 नम्बर वार्डको अध्यक्षलाई पेश गर्नु होला। आजै भुक्तानी हुने कुरा पनि मैले यहाँ जानकारी गराएँ। तपाईँहरूको उज्जवल जीवन भविष्यको मैले कामना गरेँ। दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ पर्व आउँदैछ। यो दसैँ, तिहार, छठ पर्वको सबै सबैमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सबै आमा बुबा दाजुभाइ सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो चाहिँ भनेको मतलब साहित्य समाजले यो चाहिँ भनेको समाजलाई, यो जिल्लालाई, यो राष्ट्रलाई केही दियोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।